हिजो हामीले प्रस्थानको किताब 31 अध्याय पढेको थियौँ, जहाँ पवित्र स्थान बनाउनको निम्ति दुईजना व्यक्तिहरूलाई परमेश्वरले नै चुन्नु भएको थियो। अनि त्यो व्यक्तिहरूले चाहिँ त्यो निवास स्थानको सबै कामहरू गर्नुपर्ने, काठको काम, सुन चाँदीको कामहरू होइन, अनि तेलहरू जुन चाहिँ अभिषेक गर्ने तेल बनाउनेदेखिको लिएको, धूपहरू बनाउनुदेखिको लिएको सबै कुरा उनीहरूले नै गर्नुपर्ने विषयमा पढेको थियौँ भने विश्राम दिनलाई पालन गर्नुपर्ने कुराहरू पनि पढेको थियौँ। सो आज हामी प्रस्थानको किताब 32 अध्याय पढ्नेछौँ, एक्सोडस च्याप्टर 32। यसको शीर्षक छ सुनको बाछा। 1। अनि मोसाले पहाडबाट ओर्लन ढिलो गरेका जब मानिसहरूले देखे, तब ती मानिसहरू हारुन कहाँ भेला भएर तिनलाई भने, उठ्नुहोस्, हाम्रा निम्ति ईश्वरहरू बनाउनुहोस् जो हाम्रा अघि अघि जानेछन्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मानिस यी मोसालाई के भएको छ हामी जान्दैनौँ। सो मित्रहरू, यहाँ मोसा चाहिँ यो सिनाई पर्वतमा 40 दिन 40 रात बस्यो भनेर हामीले पढ्यौँ कि। सो आजसम्म हामीले जे पनि पढ्यौँ, यो इजरायलले मान्नुपर्ने कुराहरू होइन, आज्ञा पालनको कुराहरू छ, विधि विधानको कुराहरू, अनि विशेष गरेर यो निवास स्थान बनाउने कुराहरू पढ्यौँ। यो चाहिँ परमेश्वरले मोसालाई भनिरहेको कुरा हो है त मित्रहरू। अब तैँले यसो यसो गर्नु, यसरी अराउनु भन्ने कुराहरू, यो भन्दै गरेको कुरा चाहिँ हामीले जुन जुन पढ्यौँ, यो चाहिँ सिनाई पर्वतमा मोसासँग परमेश्वरले अर्थात् मोसालाई परमेश्वरले भनिरहेको कुराहरू। अनि यो समयमा चाहिँ मोसा चाहिँ कहाँ रहेछ? सिनाई पर्वतमाथि नै रहेछ। यहाँ हामीले यसलाई भर्सलाई हामी कोट गरौँ। यहाँ मानिसहरूले के देखे भन्छ? मानिसहरूले यहाँ के अरे मोसा चाहिँ पहाडबाट, त्यो सिनाई पहाडबाट ओर्लन ढिलो गरेको जब मानिसहरूले देख्यो भन्छ त, ढिलो गरेर अर्थात् अब 40 दिन भनेको त निकै लामो समय हो नि, यिनीहरू त यात्राको दौरानमा छ अहिले होइन। सो 40 दिन 40 रात माथि बस्दा चाहिँ अब त्यो मानिसहरूले चाहिँ हारुनलाई भनेर भन्दैछ, हारुन कहाँ आएर चाहिँ यो मान्छे चाहिँ कहाँ गयो हामीलाई थाहा छैन, उसलाई के भयो, हाम्रो निम्ति ईश्वरहरू बनाऊ जसले हामीलाई डोराओस् भनेर भनेको कुरा है त मित्रहरू। तल पढ्दै जाउँ। 2। अनि हारुनले तिनीहरूलाई भने, तिमीहरूका पत्नीहरू, तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूका कानहरूमा भएका सुनका कुण्डलहरू तोडेर निकाल र तिनलाई म कहाँ ल्याऊ। 3। अनि सबै मानिसहरूले तिनीहरूका कानमा भएका कुण्डलहरू तोडेर निकाले र हारुन कहाँ ल्याए। अनि 4। अनि हारुन अनि तिनीहरूका हातबाट तिनले यो लिएर खोप्ने हतियारले यसलाई आकार दिए र एउटा ढालिएको बाछा बनाए। अनि तिनीहरूले भने, हे इस्राएल, यी तिम्रा ईश्वरहरू हुन् जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याए। 5। अनि जब हारुनले यो देखे तब तिनले त्यसको अघिल्तिर एउटा वेदी बनाए। अनि हारुनले घोषणा गरेर भने, भोलि परमप्रभुका निम्ति एउटा चाड हुनेछ। 6। अनि भोलिपल्ट तिनीहरू एका बिहानै उठे अनि होम बलिहरू चढाए र मेल बलिहरू ल्याए अनि खान र पिउनलाई मानिसहरू बसे अनि लीला गर्न उठे। तब परमप्रभुले मोसालाई भन्नुभयो, जाऊ तल ओर्ल, किनकि तिम्रा मानिसहरूले जसलाई तिमीले मिश्र देशबाट निकालेर ल्यायौ आफैलाई भ्रष्ट पारेका छन्। 8। मैले तिनीहरूलाई आज्ञा गरेको बाटोबाट तिनीहरू चाँडै भड्किएर गएका छन्। तिनीहरूले आफ्ना निम्ति एउटा ढालिएको बाछा बनाएका छन्, त्यसलाई दण्डवत गरेका छन् र त्यसलाई बलि चढाएर भनेका छन्, हे इस्राएल, यी तिम्रा ईश्वरहरू हुन् जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याए। 9। अनि परमप्रभुले मोसालाई भन्नुभयो, मैले यस जातिलाई देखेको छु अनि हेर, यो हठी जाति हो। 10। यसकारण अब मलाई छोडिदेऊ, मेरो क्रोध यिनीहरूको विरोधमा दन्कियोस् र म यिनीहरूलाई वशमा पारौँ अनि तिमीबाट म एउटा ठूलो जाति बनाउनेछु।
11। तब मोसाले परमप्रभु आफ्ना परमेश्वरलाई बिन्ती गरेर भने, हे परमप्रभु, किन तपाईँको रिस आफ्ना मानिसहरूको विरोधमा दन्कियो, जसलाई तपाईँले महासामर्थ्य र शक्तिशाली हातले मिश्र देशबाट निकालेर ल्याउनु भएको छ? 12। तिनीहरूलाई पहाडहरूमा मार्न र यस पृथ्वीको सतहबाट नाश पार्न उहाँले तिनीहरूलाई खराब विचारले निकालेर लैजानु भएको हो भनी मिश्रीहरूले किन भन्ने मौका पाउन्? आफ्नो भयङ्कर क्रोधबाट फर्कनुहोस् र आफ्ना मानिसहरूलाई खराबी गर्ने कुराबाट पछुताउनुहोस्। 13। तपाईँका दासहरू अब्राहम, इसहाक र इस्राएललाई सम्झना गर्नुहोस्, जससित तपाईँले आफ्नै नाममा शपथ खाएर तिनीहरूलाई भन्नुभयो, आकाशका ताराहरू झैँ म तिमीहरूका सन्तानको वृद्धि गर्नेछु अनि यो सारा देश जसको विषयमा मैले चर्चा गरेको छु तिमीहरूका सन्तानलाई दिनेछु अनि तिनीहरू सदाका निम्ति यसका अधिकारी हुनेछन्। 14। तब आफ्ना मानिसहरूको जुन खराबी गर्ने परमप्रभुको विचार थियो त्यस खराबीबाट उहाँ पछुताउनुभयो। 15। अनि मोसा फर्के र त्यस पहाडबाट ओर्ले अनि उनको हातमा साक्षीका दुईवटा पाटीहरू थिए। ती पाटीहरूका दुवैपट्टि लेखिएका थिए, एकापट्टि र अर्कापट्टि ती लेखिएका थिए। 16। अनि ती पाटीहरू परमेश्वरका काम थिए अनि लेख चाहिँ पाटीहरूमा कोपेको परमेश्वरको लेख थियो। 17। अनि जब यहोशूले मानिसहरू कराइरहेको आवाज सुने तब तिनले मोसालाई भने, छाउनीमा लडाईँको आवाज सुनिँदैछ। 18। तर उनले भने, यो कुनै जयघोषको आवाज होइन, न त यो कुनै हार गुहारको आवाज नै हो, म त गीत गाउनेहरूको आवाज सुन्दैछु। 19। अनि यस्तो भयो, जब उनी छाउनीको नजिक आइपुगे र त्यो बाछा र नाच देखे तब मोसाको रिस दन्कियो र आफ्ना हातबाट उनले ती पाटीहरू फालिदिए र तिनलाई तल त्यस पहाडको फेदमा फुटाइदिए। 20। अनि उनले तिनीहरूले बनाएको त्यो बाछा लिएर त्यसलाई आगोमा जलाइदिए, त्यसलाई पिँधेर धुलो पिठो पारिदिए र पानीमाथि छरिदिए अनि उनले इस्राएलीहरूलाई त्यो पिउन लगाए। 21। अनि मोसाले हारुनलाई भने, यी मानिसहरूले तिमीलाई के गरे र तिमीले तिनीहरूमाथि यति ठुलो पाप ल्यायौ? 22। अनि हारुनले भने, मेरा प्रभुको रिस नदन्कियोस्, तपाईँ त यी मानिसहरूलाई चिन्नुहुन्छ नै, यिनीहरू खराबीतिर लागेका छन्। 23। किनकि तिनीहरूले मलाई भने, हाम्रा निम्ति ईश्वरहरू बनाउनुहोस् जो हाम्रा अघि अघि जानेछन्, किनकि हामीलाई मिश्र देशबाट निकालेर ल्याउने मानिस यी मोसालाई के भएको छ हामी जान्दैनौँ। 24। अनि मैले तिनीहरूलाई भने, जोसँग सुन छ तिनीहरूले त्यो तोडेर निकालुन्। तब तिनीहरूले त्यो मलाई दिए अनि मैले त्यसलाई आगोभित्र फालिदिएँ र यो बाछा निस्केर आयो। मित्रहरू, यहाँ यो 24 पदलाई हामी कोट गरौँ है। यो 24 पदमा के भन्यो भन्दा, अब मोसाले हारुनलाई भन्दैछ, तिमीले चाहिँ किन यसरी पाप ल्यायौ त यो इस्राएलमाथि, अब त्यो बाछा बनायो होइन, त्यो चाहिँ नबनाउनु पर्ने थियो भन्ने कुरा गर्दाखेरि चाहिँ नि हारुनले के भन्यो, मैले चाहिँ यो मानिसहरूलाई मैले अब मलाई भन्यो मोसालाई के भएको हामीलाई थाहा छैन, हाम्रो निम्ति ईश्वर बनाऊ भन्दा चाहिँ मैले जोसँग सुन छ त्यो निकालेर म कहाँ ल्याऊ भने, अनि त्यसपछि मैले त्यसलाई भन्दैछ है त आगोभित्र फालिदिएँ र यो बाछा निस्केर आयो भन्दैछ है त। अब यहाँ यो हारुनले मोसालाई झुट बोलेको जस्तो देखिँदैछ नि त मित्रहरू, किनभने अब उसले भने यहाँ चाहिँ मैले त्यो आगोमा हालेँ, आगोमा हाल्दाखेरि त्यो बाछा चाहिँ निस्केर आयो भन्छ, आफै आफू निस्केर आयो भन्ने कुरा आयो त यहाँ। तर माथि अघि मित्रहरू हामीले 4 मा हामीले के पढ्यौँ, यसको 4लाई हामी हेरौँ त माथि, किन यो हारुनले चाहिँ झुट बोल्यो हैन। यहाँ के लेखेको छ मित्रहरू, यहाँ हेर्नुहोस् त 4मा, यहाँ लेखेको छ यो 4मा के लेख्छ है, म पढ्दैछु त मित्रहरू, यसलाई म अन्डरलाइन गर्छु, हेर्नुहोस् है यहाँ। अनि तिनीहरूका हातबाट तिनले यो लिएर खोप्ने हतियारले यसलाई आकार दिएर एउटा ढालिएको बाछा बनाए भन्दैछ। खोप्ने हतियार लिएर है मित्रहरू, यहाँ बुझ्नुभयो, यहाँ खोप्ने हतियारले यसलाई आकार दिएर हो, आकार दिएर एउटा ढालिएको बाछा बनाए भन्दैछ होइन, त्यो सुनको जुन पनि छ। सो अब यो भर्स हेर्दा चाहिँ यहाँ हारुनले चाहिँ यहाँ मोसालाई सँग झुट बोल्यो। अब माथि खोप्ने हतियारले आकार दिएर भन्यो, तर 24मा चाहिँ आगोमा हाले र त्यो बाछा निस्केर आयो भने है त यहाँ है मित्रहरू। सो यो अब हारुनले मोसासँग झुट बोलेको कुरा ठहरियो यो पदले। यसलाई हामीले अहिले याद गरिराखौँ, नोट गरिराखौँ है त। तल पढ्दैछौँ 25। अनि जब मोसाले मानिसहरूलाई नाङ्गा भएका देखे, किनकि हारुनले तिनीहरूलाई तिनीहरूका शत्रुको सामु हाँसोको पात्र बनाउनलाई तिनीहरूलाई नाङ्गा पारेका थिए। अब यहाँ पनि कसले, हारुनले भन्ने शब्द आयो मित्रहरू, किनकि हारुन त मोसा सँगसँगै उयो हो नि त, लिडर हो नि त, एउटा लिडरसिपमा हो नि त हारुन, मोसा र हारुनको लिडरसिपमा होइन। सो हारुनले नै नाङ्गा बनाए तिनीहरूलाई भने त मित्रहरू। सो उनीहरू नाङ्गा थिए भनेर भन्दैछ है त मित्र यहाँ अब है। यो कुरा पनि हामीले नोट गर्नुपर्छ है। तल पढ्दै जाउँ। 26। तब मोसाले छाउनीको मूल ढोकामा उभिएर भने, परमप्रभुको पक्षमा को छ त्यो म कहाँ आओस्। तब लेवीका सबै सन्तानहरू उनी कहाँ भेला भए। अब त्यो इजरायलीहरू मध्येमा त्यो बाछालाई पूजा गर्ने अर्थात् बाछालाई दण्डवत नगर्नेहरू पनि रहेछ है त। परमप्रभुलाई जो मोसाको के छ लिडरसिपमा हिँडेको छ, मोसाले भनेको कुरालाई मानेको छ परमप्रभुको आज्ञा भनेर अघि, अब तिनीहरू पनि रहेछ। यहाँ भन्दैछ मोसाले जो जो परमप्रभुको पक्षमा छ त्यो मेरोपट्टि आओस् भनेर भन्दाखेरि लेवीका सबै सन्तानहरू उनी कहाँ भेला भएर है त। तल पढ्दैछौँ 27। अनि उनले तिनीहरूलाई भने, परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू हरेकले आफ्नो तरवार आफ्नो कम्मरमा भिर छाउनीभरि एक मूल ढोकादेखि अर्को मूल ढोकासम्म वर र पर जाओ, अनि हरेकले आफ्नो भाइलाई, हरेकले आफ्नो साथीलाई, हरेकले आफ्नो छिमेकीलाई मार। सो अब यो यिनीहरूको जुन पनि छाउनी लगाएको छ, टेन्ट भनौँ न अघि, यो यिनीहरूको यात्रामा छ, ठुलो छ अब यो चाहिँ एरिया। यो त यिनीहरू त अब निस्केर आउँदाखेरि 6 लाख थियो होइन, के भन्छ औरत केटाकेटीहरू छोडेर होइन, स्त्रीहरू छोडेर। अब यो टेन्टमा जुन चाहिँ मूल ढोका छ वरदेखि परसम्म, त्यहाँ गएर तिमीहरूले के गर भन्दैछ, तरवारले आफ्नै दाजुभाइलाई, हरेकलाई आफ्नो साथीलाई, हरेकले आफ्नो छिमेकीलाई मार, अब लडाइँ गर भन्ने है चाहिँ यहाँ। किन त्यसो गर्नु भन्यो भन्दाखेरि अब यहाँ जो जो परमप्रभुको पक्षमा छ उनीहरूलाई चाहिँ त जो जसले त्यो कामहरू गर्यो अघि, अब त्यहाँ जो जतिले पनि त्यो काम गर्नुको निम्ति अब हारुनलाई अरायो होइन, जोहरू त्यहाँ अब अलिक निकै अब हुन्छ नि त कोही है कि मान्छेहरू अब हाम्रो समाजतिर बाठे होइन, जान्ने अघि कामहरू अब के भन्ने भनौँ न, त्यो कुनै कुनै यसरी प्रोभोक गर्नेहरू हुन्छ नि, उस्काउनेहरू, अब तिनीहरू अब छ, अब तिनीहरूसँग चाहिँ अब आफ्नै हो उनीहरू, दाजुभाइहरू, छिमेकीहरू होइन, साथीहरू त हो। सो उनीहरूसँग उनीहरूलाई मार भन्ने आज्ञा दियो त्यहाँ मोसाले। अब 28। अनि लेवीका सन्तानहरूले मोसाको वचनअनुसार गरे, अनि त्यस दिन मानिसहरूबाट लगभग 3000 जति पुरुषहरू मारे हो। त्यो दिन लगभग चाहिँ अब त्यसरी आफै आफमा काटाकाट गर्दाखेरि 3000 जस्तो पुरुषहरू मार्यो भन्दैछ एकै दिनमा मित्रहरू है। अब तिनीहरू चाहिँ सायद चिन्हित थियो होला कोहरू, उनीहरूले अब गरेको त्यो जुन पनि कृत्यहरू गरेको थियो होइन। अब त्यो बाछालाई के गरेको थियो, बलिहरू चढाएको थियो, खान बसेको थियो, पिउन बसेको थियो नि त त्यहाँनिर होइन, होम बलिहरू गरेर। सो ती पुरुषहरू हुनसक्छ है त मित्र यो चाहिँ। 29।
किनभने मोसाले भनेका थिए, आजको दिन तिमीहरूले परमप्रभुका निम्ति आफैलाई अर्पण गर, किनकि हरेक मानिस आफ्नो छोराको विरुद्धमा र आफ्नो भाइको विरुद्धमा उठेको छ। यसैले कि आजको दिन उहाँले तिमीहरूलाई आशिष दिउन्। अब यहाँ चाहिँ मित्रहरू यो एउटा प्रतीकात्मक कुरा पनि छ होइन, यो छोराको विरुद्धमा होइन, आफ्नै छोराको विरुद्धमा, आफ्नै भाइको विरुद्धमा उठेको। उनीहरू त अब सम्पूर्ण इजरायलीहरू त एउटै घरानाकोहरू थियो नि त होइन, 12 कुलकोबाट थियो अघि, आफ्नै दाजुभाइहरू, आफ्नै छिमेकी, आफ्नै भाइहरू थियो। अब त्यो तिनीहरूमध्येमा यो खराबी गर्नेहरू पनि उनीहरू हो, अनि अब यो परमप्रभुको पक्षमा आउनेहरू पनि यो इजरायलीहरू नै छ। अब कि अब हामी यसलाई पढ्दै जाउँ, हामी जब पढ्दै जान्छौँ बुझ्दै जान्छौँ। तल 30। अनि भोलिपल्ट यस्तो भयो, मोसाले मानिसहरूलाई भने, तिमीहरूले ठुलो पाप गरेका छौ, अब म माथि परमप्रभुकहाँ जानेछु, सायद तिमीहरूका पापका निम्ति म प्रायश्चित गर्न सक्छु कि भन्दैछ है त मित्र यहाँ। 31। अनि मोसा परमप्रभुकहाँ फर्केर गए र भने, हाय, यी मानिसहरूले ठुलो पाप गरेका छन् र आफ्ना निम्ति सुनका देवताहरू बनाएका छन्। 32। तरै पनि तिनीहरूको पाप क्षमा गर्नुहोस्, तर हुँदैन भने म बिन्ती गर्दछु, बरु तपाईँले लेख्नुभएको आफ्नो पुस्तकबाट मेरो नाम मेटाइदिनुहोस्। अब यहाँ पनि एउटा नोट डाउन गर्ने कुरा है मित्रहरू, परमेश्वरले लेख्नुभएको के रहेछ, पुस्तक भन्ने रहेछ त, मेरो नाम मेटाइदिनुहोस्। अब यो कुरा हामी बादमा पढ्छौँ, जीवनको पुस्तक भनेर भनिएको छ त्यसलाई अघि बाइबलको अरू ठाउँहरूमा। मोसाले भन्दैछ, तपाईँले लेख्नुभएको आफ्नो पुस्तकबाट मेरो नामै मेटाइदिनुहोस् भनेर भनेको कुरा है त मित्रहरू। 33। तब परमप्रभुले मोसालाई भन्नुभयो, जसले मेरो विरोधमा पाप गरेको छ त्यसैलाई म मेरो पुस्तकबाट मेटिदिनेछु। 34। यसकारण अब जाऊ र यी मानिसहरूलाई मैले तिमीलाई भनेको ठाउँमा डोर्याएर लैजाऊ। हेर, मेरो दूत तिम्रा अघि अघि जानेछ, तैपनि जुन दिन म दण्ड दिनेछु त्यस दिन म तिनीहरूलाई तिनीहरूको पापको दण्ड पनि दिनेछु। 35। अनि परमप्रभुले ती मानिसहरूमाथि विपत्ति ल्याउनुभयो, किनकि जुन बाछा तिनीहरूले बनाए त्यो बाछा हारुनले बनाए। अब परमेश्वरले तिनीहरूमाथि एउटा के पनि ल्याएछ, विपत्ति पनि ल्याएछ है त। यहाँ पनि अब हामीले हेरौँ यो अन्तमा त्यो बाछा कसले बनाएको थियो भन्दा त्यो बाछा चाहिँ हारुनले बनाए भन्ने यहाँ पढ्यौँ त। अब यो हारुनले झुट पनि बोलेको छ, यो बाछा पनि बनाएको छ है त मित्रहरू। हवस् मित्रहरू, आजलाई हामी यहीँसम्म राखौँ। आज हामीले यो प्रस्थानको किताब 32 को 1 अध्यायदेखि 35 पदसम्म पढ्यौँ। यहाँ चाहिँ मोसा 40 दिन 40 रात सिनै पर्वतमा बस्दा परमेश्वरसँगको कुरा गरिरहेको थियो अघि, अर्थात् परमेश्वरले इजरायलले गर्नुपर्ने पालन गर्नुपर्ने विधिहरू, विधि विधानहरू जस्ता कुराहरूको बारेमा गरिरहेको बेलामा चाहिँ अब इजरायलहरूले चाहिँ मोसा कहाँ गयो गयो, उसलाई के भयो थाहा छैन भनेर चाहिँ उनीहरूले प्रतीक्षा गर्न सकेन। उनीहरूले एउटा मूर्ति बनाए सुनको अघि बाछा, त्यसलाई उनीहरूले ईश्वर सम्झ्यो, होम बलिहरू पनि चढाए त्यसलाई भन्ने कुराहरू पनि पढ्यौँ। अनि त्यस पछाडि मोसा फर्केर आएर त्यो जसले होम बलि चढाए उनीहरूलाई मारेको कुराहरू पनि रहेछ यहाँ अघि। 3000 मान्छे मऱ्यो भन्छ पुरुषहरू त्यो दिन होइन। अब सो यी कुराहरू पढेका छौँ। आजलाई हामी यसलाई यहीँ राखौँ, भोलि यसरी नै हाम्रो पाठलाई अघि बढाउँ।